नमस्कार, कार्यक्रम कर्पोरेट आइकनमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। तपाई यति बेला एबी न्युज खबरको कार्यक्रम कर्पोरेट आइकनमा हुनुहुन्छ। एउटा कर्पोरेट हाउस र त्यस हाउसभित्रका कर्पोरेट आइकनसँगको यो अन्तर्वार्तामूलक टेलिभिजन कार्यक्रममा हामी विभिन्न व्यवसायमा संलग्न व्यक्तिसँग संवाद गर्ने गर्छौँ, प्रत्यक्ष संवाद गर्ने गर्छौँ टेलिभिजन स्टुडियोमा। तपाई हामी सबैलाई थाहा भएको कुरा हो कि उच्च अध्ययनपछि धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा प्रतिभाशाली युवाहरू विदेश पलायन भइरहेका छन् र विदेशमै अध्ययन गरिरहेका र त्यही सुखी जीवनको कामनाका साथ काम गरिरहेका युवाहरू पनि धेरै छन् र बिरलै युवाहरू मात्र नेपाल फर्किएर व्यवसाय सुरु गरेको पाइन्छ। आज हामीसँग एकजना यस्तो युवा कर्पोरेट आइकनलाई कार्यक्रममा जोड्ने जमर्को गरेका छौँ, जो मध्यमवर्गीय परिवारमा जन्मिएर सरकारी विद्यालयमा अध्ययन गरेर उच्च अध्ययनका लागि युरोपका विभिन्न मुलुकमा पुगी अध्ययन पश्चात त्यहाँको सुखी जीवनलाई त्यागेर केही वर्ष अगाडि अर्थात् 5 वर्षपछि उहाँ नेपाल फर्किनु भएको छ र उहाँ एउटा व्यावसायिक जीवनमा जोडिनु भएको छ। आज हामी विदेशका केही कुरा गर्छौँ, कर्पोरेट जीवनका कुरा गर्छौँ, उहाँको बाल्यकालका कुरा गर्छौँ, उहाँले सम्हाल्दै आएको जिम्मेवारीका कुरा गर्छौँ र समग्रतामा नेपालको कर्पोरेट क्षेत्रका विषयमा कुरा गर्छौँ। आज म कुरा गरिरहेको छु कर्पोरेट आइकन विनोद अधिकारीको। खास गरेर सर्वोत्तम सौरभ ग्रुपभित्र रहेर सर्वोत्तम सिमेन्ट, लक्ष्मी स्टिल लगायतका यो म्यानुफ्याक्चरिङ क्षेत्रमा काम गर्ने एउटा इन्स्टिट्युसनभित्र उहाँ आबद्ध हुनुहुन्छ र खास गरेर सर्वोत्तम सिमेन्टको सिनियर जनरल म्यानेजरको रूपमा अहिले विगत 5 वर्षदेखि कार्यरत हुनुहुन्छ। आउनुहोस्, आजका अतिथि सर्वोत्तम सिमेन्टका जनरल म्यानेजर विनोद अधिकारीलाई कार्यक्रममा स्वागत गरौँ। विनोद सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
मैले अघि पनि कुरा गरेँ कि तपाईँ मोरङमा जन्मनुभयो, विद्यालय तहको शिक्षा त्यहाँ अध्ययन गर्नुभयो। म तपाईँको बाल्यकालबाटै कुराकानी सुरुवात गर्न चाहन्छु र उच्च अध्ययनको लागि बाहिर जानुभयो, एमबिए पास गर्नुभयो र त्यहीँ काम पनि गर्नुभयो र पछि फेरि नेपाल फर्किएर विगत 5 वर्षदेखि तपाईँ सर्वोत्तम सिमेन्टसँग अथवा यो ग्रुपसँग जोडिनु भएको छ। के सोचेर नेपाल फर्किनु भएको थियो?
यो प्रश्न आफैमा त्यति सहज प्रश्न होइन, किनभने एउटा विदेशमा अध्ययन गरेर विदेशमा सफल अथवा सफलताको नजिक पुगिसकेको मान्छे नेपाल फर्किनु डिसिजन आजको समयमा आफैमा एउटा धेरै प्रतिस्पर्धी डिसिजन हो। किनभने नेपालमा फर्किँदाखेरि हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने फर्केको सर्टेन समयभित्रमा कसरी जब प्राप्त गर्ने। किनभने मान्छे बेरोजगार हुनु पर्यो भने त्योभन्दा ठुलो भयावह स्थिति केही पनि आउँदैन। किनभने एउटा सुख सुविधा छोडेर अथवा लाइफको इजिनेस र कम्फर्टनेसलाई छोडेर चाहिँ नेपालमा एउटा प्रतिस्पर्धी जीवन र तिनीहरू सक्सेस हुन्छु भनेर चाहिँ सोच बनाउनु आफैमा राम्रो कुरो त हो।
हजुर,
तर नेपालको केसमा चाहिँ धेरै कि त तपाईँसँग आफै उद्योगिक घरानाको मान्छे हुनु पर्यो, कि आर्थिक सम्पन्नता हुनु पर्यो, होइन भने म जब मार्केटमै जान्छु भनेर नेपालमा फर्किनु भने त्यो एउटा च्यालेन्जै हो।
आर्थिक सम्पन्नता आवश्यक पर्यो। हजुर
तर मेरो केसमा चाहिँ के थियो भने म पहिले युरोपबाट एमबिए गरिसके पछाडि म नेपालमै फर्केर सर्टेन इयर काम गरिसकेको थिएँ, औद्योगिक क्षेत्रमै काम गरेको थिएँ।
हजुर,
त्यस पछाडि म फेरि पढ्नको निम्ति युके गएँ। त्यसपछि पनि मलाई फर्किँदाखेरि मेरो अलरेडी एउटा नेटवर्क, एउटा प्रोफेसनल ब्याकअप बनिसकेकोले गर्दाखेरि मलाई चाहिँ अलिकति इजिनेस हुन्छ भन्ने सोचले नै मेरो यो चाहिँ विदेशमा अध्ययन गर्ने, फेरि नेपाल फर्किने, फेरि विदेशमा अध्ययन गर्न जाने, आवश्यकता अनुसार फेरि फर्किने यो क्रम चलि नै रहेको। लगभग अब चाहिँ यो क्रम अन्त्य भएर चाहिँ नेपालमै कन्टिन्यू हो जस्तो छ अब।
अब स्थायी रूपमा तपाईँ नेपालमै रहनुहुन्छ।
हजुर हजुर
हजुर, जस्तो हामी श्रमको मूल्यको कुरा गर्छौँ नि, एउटा व्यक्ति जो 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा श्रम गर्नुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय एउटा लिगल प्रोसेस पनि छ।
हजुर हजुर हजुर
र विदेशमा बसेर, युरोपमा बसेर 8 घन्टा काम गर्दा र नेपालमा 8 घन्टा काम गर्दाखेरि जो तपाईँको यो स्यालेरीको, श्रमको मूल्यको तपाईँको चाहिँ मापन गर्न सकिँदैन भनिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ धेरै भौतिक सम्पन्नता सँगसँगै सहज जिन्दगीका लागि धेरै युवाहरू वैदेशिक पलायन पनि भइरहेका छन्।
हजुर।
र यो हुनुमा तपाईँले मुख्य पक्ष, मुख्य दोषी या जिम्मेवार को देख्नुहुन्छ र हामीले यो विदेश पलायन भइरहेका ती प्रतिभालाई नेपालमै राखेर नेपालको उद्यमशीलता र स्वरोजगारको वातावरण निर्माण गर्नको लागि कुन कुन पक्ष जिम्मेवार हुन्छ?
यसमा मलाई लाग्छ सबै पक्ष जिम्मेवार हो, एउटा व्यक्ति पनि जिम्मेवार हो।
हजुर
किनभने व्यक्तिले आफूले कन्ट्रिब्युसन दिन नसक्ने अवस्था भइसकेपछि उसले नर्मल्ली गभर्मेन्टलाई गाली गर्छ र गभर्मेन्टले पनि के गर्छ भने व्यक्तिलाई मैले सहज इन्भाइरोमेन्ट दिनुपर्छ। यो देशमा जनता जन्मिन्छ होइन, यो चाहिँ बच्चा जन्मिने क्रम चलि नै रहन्छ, तर सरकारको दायित्व हो कि यो एउटा देशमा बच्चा जन्मिसकेपछि त्यसको चाहिँ अन्तिम अवस्थासम्म उसको शिक्षा, स्वास्थ्य अनि त्यसपछि उसलाई चाहिँ भविष्यमा उसलाई चाहिने व्यावसायिक इन्भाइरोमेन्ट पनि सरकारले क्रिएट गर्दै जानुपर्छ, जुन विदेशमा चाहिँ सरकारले त्यो सबै प्लानिङ गरेको हुन्छ।
हजुर
तर हाम्रो देशको आज हेर्ने भयो भने हाम्रो देशको विकास चाहिँ कस्तो भयो भने जस्तै 46 सालको छेउछाउमा 48 सालको आसपासमा हाइड्रो पावर बन्नु भनेको नेपालमा अभिशाप जस्तो थियो। किनभने हाइड्रो पावर जाँदा रुख काटिन्छ, पर्यावरण नाश हुन्छ, त्यहाँ माछा मर्छन् भन्ने कन्सेप्टबाट चाहिँ हामी विकासको क्षेत्रमा प्रवेश गरेको नेपाली सरकार पर्छ यो।
हजुर
त्यसले गर्दाखेरि सरकारले त्यो प्लेटफर्म दिन सकेको छैन।
हजुर
अनि व्यक्तिहरू चाहिँ के छ भने विदेशको लाइफमा रमाउने सुरु छ। हुन त विदेशको लाइफ भनेको चाहिँ अहिले मैले पनि कसरी पनि हेर्छु भने एउटा मान्छे वातावरणको खोजीमा ग्लोबल हुन्छ। मान्छेले आज वातावरण जहाँनिर पाउँछ सहज, आफूलाई उपयुक्त वातावरण, मान्छे तिनीहरू नै मुभ हुन्छ। त्यो चाहिँ यो ग्लोबल फेनोमेना नै भइसक्यो। किनभने आज एउटा अमेरिकन सिटिजन अफगानिस्तानमा गएर काम गर्न रुचाउँछ, एउटा युकेको सिटिजन जर्मनमा गएर काम गर्न रुचाउँछ, जर्मनको सिटिजन गल्फ कन्ट्रीमा आएर चाहिँ काम गर्न रुचाउँछ, एकजना इन्डियन मूलको मान्छे गएर चाहिँ अफ्रिकामा अथवा अमेरिकामा गएर
हजुर। जस्तो त्यसो त यो अब अहिलेको ग्लोबल टाइमिङ, अझ भनौँ यो विश्व भूमण्डलीकरणको टाइममा तपाईँको चाहिँ एउटा देशको मान्छे अर्को देशमा जाने, काम गर्ने, अब यो भूगोलको दायरामा हाम्रो समुदाय या कम्युनिटी रहेन।
हजुर रहेन।
हामी जुनसुकै देशमा जहाँ रहे पनि हामीले हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ र भूगोलको दायरालाई रोक्न सक्ने कन्डिसन देखिएन। तर यद्यपि मैले जोड्न खोजेको विषय कि धेरै युवाहरू अब विदेश विदेश तपाईँको चाहिँ नेपालमा चाहिँ यो ट्राफिक जाम, धुलो धुवाँ, पल्युसन, यो मार्केटमा कम्पिटिसन, यो वास्तवमा क्षमता भएर मार्केटमा जब नपाएको अवस्था हो या हामीले उत्पादन गरेको एचआर जुन तपाईँको चाहिँ मानव संसाधन छ त्यो हाम्रो अर्गनाइजेसनसँग फिट हुन नसकेको हो?
हजुर
तपाईँ किनभने सर्वोत्तम सिमेन्टसँग हुनुहुन्छ, धेरै तपाईँको अन्डरमा काम गर्नुहुन्छ साथीहरूले।
जस्तै यसमा चाहिँ दुइटै पक्ष हो।
हजुर
एउटा चाहिँ हाम्रो मेन पावर, हाम्रो रिसोर्सेसहरू, अहिलेको हाम्रो ह्युमन रिसोर्सेसहरू जुन किसिमको प्रड्युस भइरहेछ एजुकेसन सेक्टरबाट, त्यसमा चाहिँ आजको इन्डस्ट्रियल रूपमा कसरी टाइअप गर्ने खालको भन्ने एजुकेसन नेपालमा धेरै कम छ, अभाव छ।
हजुर
जस्तै 10 वर्ष अगाडि बनेको एजुकेसन सिस्टम, किताब, 10 वर्ष अगाडि बनेका एसाइनमेन्टका कपीहरू आज पनि त्यही नै कन्टिन्यू फलो भइरहेछ। जबकि 10 वर्ष अगाडिको बिजनेस ग्रोथ र बिजनेसको च्यालेन्जेस र आजको च्यालेन्जेस बिचमा धेरै फरक भइसक्यो। तपाईँ एकजना एमबिए गरेको मान्छे सँग जति नलेज हुनुपर्ने, किनभने एमबिए एजुकेसनलाई संसारमा one of the most expensive education मानिन्छ।
हजुर
संसारमा डक्टर पढ्न धेरै पैसा लाग्छ, त्यसपछि एमबिए गर्नलाई धेरै पैसा लाग्छ भन्छ र एमबिए पढ्न साँच्चै नै एक्सपेन्सिभ एजुकेसन हो।
हजुर
तर नेपालमा ब्याचलर गरिसकेपछि काम खोज्ने, काम नपाएपछि एमबिए गर्न जाने भन्ने ट्रेन्ड छ। एमबिए गर्नलाई कुनै एक्सपिरियन्सको आवश्यकता पनि छैन, जबकि संसारमा एमबिए गर्नलाई चाहिँ एक्सपिरियन्स पनि चाहिन्छ। यहाँ मैले जोड्न खोजेको के हो भने एजुकेसन कस्तो भयो भने एमबिए मास्टर डिग्री सक्नको निम्ति एमबिए गरियो।
हजुर
अनि नेपालमा स्पेसलाइज कोर्स छैन, जस्तै master in accounting, masters in finance, masters in HR भन्ने कोर्सहरू, masters in supply chain, masters in retail management, यस्ता खालको कोर्सहरू नेपालमा छैन, स्पेसिफिक कोर्स छैन। जसले गर्दा नेपालमा चाहिँ एउटै कोर्स छ, एमबिए सक्यो। एमबिए गर्यो, ऊ सबै सेक्टरमा एक्सपर्ट भयो नेपालमा, जुन चाहिँ एक्सपर्टिजम इन्डस्ट्रियल सेक्टर र बिजनेस सेक्टरमा टाइअप हुनै सक्दैन, किनभने उसँग सबै चिजको नलेज हुँदैन। एमबिए भनेको normally driver of the company उसले प्रड्युस गर्ने हो।
हजुर
त्यसैले सबै एजुकेसनको चाहिँ कम्बिनेसन चाहिँ गर्छ एमबिएले।
हजुर। जस्तो हामीले यो निष्कर्ष निकाल्न सक्छौँ कि नेपालमा शैक्षिक पुनर्संरचना आवश्यक छ र सँगसँगै कम्पनीहरूले कस्ता खालका कर्मचारी आवश्यक ठान्छन् त्यही अनुसारको शिक्षामा पनि हामीले चेन्जेस ल्याउनु जरुरी छ।
तर हजुर, आवश्यक छ एकदमै। एक्ज्याक्टली, किनभने तपाईँले पहिले हेर्नुभयो भने संसारमा पनि एमबिए भन्ने एजुकेसन थियो, तर पछि गएर चाहिँ उसले एमबिए गरेको मान्छे मार्केटिङ एक्सपर्ट पनि हुन्थ्यो, सप्लाई चेन एक्सपर्ट पनि हुन्थ्यो, डिस्ट्रिब्युसन सेन्टरको म्यानेजर पनि हुन्थ्यो, अल एलिजिबल हुन्थ्यो।
अल is one.
तर अहिले हेर्नुहोस्, उसले कुन कम्पनीलाई कस्तो किसिमको मेन पावर चाहिन्छ, युनिभर्सिटीले त्यो किसिमको कोर्स डिजाइन गरेर स्पेसलाइज गरेर एक्सपर्टहरू उत्पादन गरिदिन थाल्यो। त्यो पनि एउटा रिजन हो। र अर्को रिजन चाहिँ के हो भने हामी नेपालीमा चाहिँ सुरुमै एउटा भावना आउँछ, मैले नेपालमा बस्नु हुँदैन, मैले नेपालमा केही गर्नै सक्दैन, यहाँ अपर्च्युनिटी नै छैन, किनभने धुलो छ धुवाँ छ। अब आफ्नो देश धुलो छ धुवाँ छ, हामीले केही गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यसैले धुलो र धुवाँभित्रै बसेर चाहिँ मैले केही गर्न सक्छु कि भन्ने देखिनुपर्छ। आज नेपालमा हेर्ने हो भने सर्टेन दुईवटा ग्रुप देखिएको छ।
हजुर।
एउटा ग्रुप जो विदेशबाट आएको छ, 3 पुस्तादेखि नेपालमा बसेको छ, नेपालमै उद्योग चलाएर नेपालको इकोनोमीलाई सपोर्ट गरेको छ, उसले अहिले पनि विदेशी नागरिकतै बोकेर हिँड्नुपर्ने बाध्यता छ। आफ्नो देशको नागरिक जो यो देशमा केही अपर्च्युनिटी छैन, यो देशमा धुलो छ धुवाँ छ भन्छ, बिहान उठेदेखि राति नदिनाउन्जेलसम्म सायद मलाई लाग्छ सपनामा पनि सरकार र देशलाई नै गाली गरिरहन्छ।
ओके।
ऊ चाहिँ युरोप जान्छ, अमेरिका जान्छ, त्यहाँ बेकरी क्याफेमा बस्छ, कफी खान्छ र अनि फेरि नेपालको सरकारलाई नै गाली गर्छ।
हजुर।
उसको कामै दिनचर्या त्यो भइरहेछ होइन।
हजुर।
तर सरकारले पनि सर्टेन लहरूमा चेन्जेस ल्याएर त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ, जसले चाहिँ नेपालमा इकोनोमिक कन्ट्रिब्युसन दिन सक्छु भन्छ उसलाई पनि नेपालमै तिमी नेपाली हौ भन्ने दर्जा दिन सक्नुपर्छ।
हजुर।
जो चाहिँ नेपालमा चाहिँ गर्न सक्दैन भन्छ, अमेरिकन सिटिजन लिन्छ, क्यानाडियन सिटिजन लिन्छ, तिमी अब नेपाली होइनौ भनेर सरकारले चाहिँ उसलाई चाहिँ देशबाट हटाइदिन पनि सक्नु पऱ्यो नि त।
हजुर। हजुर।
ऊ चाहिँ अमेरिकामा बसेर अमेरिकन कफी खाने, अनिखेर नेपालमा जहिले पनि सरकारलाई गाली गरेर चाहिँ बस्ने, त्यो पनि त विकास होइन नि।
भनेपछि यसरी बुझ्न सकिन्छ कि जोखिम मोल्ने बानी चाहिँ नेपालीमा कम छ।
एकदम कम छ, एकदम कम छ। जस्तै सबैभन्दा ठुलो डर नै उसलाई त्यही नै छ, म नेपाल फर्केर आएँ भने मैले केही गर्न सक्दिनँ।
हजुर। अथवा लगानी गर्यो भने पनि त्योबाट रिटर्न आउनलाई धेरै गाह्रो छ अथवा चाहिँ रिस्क।
नेपालमा लगानी गरेर रिटर्न आउन नसक्ने भन्ने ठाउँ छैन, किनभने नेपालमा बिजनेसका धेरै अपर्च्युनिटीहरू छन्।
हजुर। हजुर।
तर
तर जस्तो बाहिर काम गरेर आइरहेको मानिस जो नेपालमा कुनै एउटा कम्पनी इस्टाब्लिस गर्छु भनेर सुरु गर्छ, पहिलो गाँसमै ढुङ्गा हुन्छ कि उसले एउटा वकिल खोजेन भने तपाईँको कम्पनी रजिस्टरमा दर्ता गर्न सकिँदैन।
सरकारले एक्ज्याक्टली हो
फर्स्ट दर्तै गर्न लाग्यो भने पनि तपाईँको चाहिँ 2 महिना 3 महिना 6 महिना तपाईँको जो एकदमै काम गर्छु भनेर उत्साही भएर आएको छ उसले तपाईँको दर्ता गर्ने 6 महिना बितायो भने तपाईँको उसले 6 महिनामा धेरै स्ट्राटेजी प्लान बनाएको हुन्छ र 6 महिना दर्ता प्रक्रियामा लाग्यो भने त्यो व्यक्ति निराश हुने क्रम त सुरुबाटै सुरु हुन्छ।
हजुर हजुर सुरु हुन्छ। तर नेपालमा मलाई लाग्दैन त्यसो 6 महिना नै कम्पनी दर्ता गर्न लाग्छ। कम्पनी दर्ता गर्न लगभग 1 विक टु 10 डेजको टाइममा चाहिँ अहिले सबै कम्पनी दर्ता भइरहेछन्।
हजुर। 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 हजुर।
तर केमा चाहिँ टाइम लाग्छ भने कम्पनी दर्ता गरिसके, जस्तै एउटा इक्जाम्पल दिन्छु, सिमेन्ट इन्डस्ट्री चाहिँ खोल्छु भनेर कोही आयो, सिमेन्ट इन्डस्ट्रीको लगानी गर्न आयो भने सिमेन्ट इन्डस्ट्रीमा चाहिँ कम्पनी दर्ता गर्न त टाइम लागेन।
हजुर। जस्तो मैले यहाँनिर जोड्न खोजेको प्रसङ्ग चाहिँ तपाईँको अहिले जुन व्यवसाय नेपालमा चलिरहेछ नि त्यो ठिक छ, विदेशमा बस्यो, राम्रो काम गर्यो र विदेशमा सम्भावना देखिएको त्यहाँ तपाईँको चाहिँ प्रयोग भएर परीक्षण भएर सफलता प्राप्त गरेको चिज उसले नेपालमा ल्याएर प्रयोग गर्न चाहन्छ।
हजुर हजुर अँ
त्यो विषय गर्दाखेरि सरकारी निकायका मान्छेहरू अनभिज्ञता प्रकट गर्ने र जिम्मेवारी लिन नचाहने, त्यसपछि मन्त्रीलाई भेट्नुपर्ने, तपाईँको चाहिँ सांसदलाई भेट्नुपर्ने, ब्युरोक्राटहरूलाई भेट्नुपर्ने, अनि सबैलाई भेट्दा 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 त्यो गोलचक्करमा चाहिँ 6 महिना गुजार्नुपर्ने, यस्ता धेरै उदाहरण छन्।
अँ
त्यसले गर्दा म यो प्रसङ्ग जोडेको हजुरसँग।
त्यो धेरै उदाहरण छन्, किनभने त्यसमा चाहिँ यसको सबैभन्दा कारण भनेको चाहिँ इस्टाब्लिस र गभर्मेन्ट नहुनु नै हो।
हजुर। हजुर।
किनभने ल भनेको कुरो एकचोटिमा बनिसकेपछि त्यसको चाहिँ कन्टिन्युस एमेन्डमेन्ट हुँदै जानुपर्छ।
हजुर।
जस्तै नयाँ प्रोडक्टहरू नेपालमा आयो भने त्यो त वास्तवमा कस्टममा अफिसमा पनि त्यसको काहीँ हुँदैन, त्यो सबै चिज नयाँ हुन्छ। जस्तै सर्टेन टाइम अगाडि चाहिँ इन्डियामा पनि यो केस भएको थियो, सायद 2004 3-4तिरकै कुरा होला।
हजुर।
एकजना क्रिकेट प्लेयरले फेरारी गाडी लिएर आउँदाखेरि अरू गाडीको भन्दा पनि सस्तोमा चाहिँ कस्टम इन्ट्रीबाट चाहिँ इन्डिया छिर्यो भनेर चाहिँ हङ्गामै भएको थियो, किनभने त्यो फेरारी गाडीको चाहिँ कस्टम ड्युटी नै तोकिएको थिएन अरे। तर त्यस्तो कुरालाई चाहिँ एमेन्डमेन्ट गर्नुपर्छ गभर्मेन्टले।
सबै कुरामा त एकैचोटि लमा आएको हुँदैन। जस्तै नयाँ बिजनेस फर्मेसन, जस्तै कपिराइट्सलाई के गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ एमेन्डमेन्ट गर्दै जानुपर्छ।
हजुर। हजुर।
तर एमेन्डमेन्ट गर्ने निकाय चाहिँ यहाँनिर स्ट्रङ भएन।
ओके।
यो हाम्रो देश चाहिँ कस्तो भयो भने 11जना मान्छेले सिफारिस गरेर नागरिकता लिने देश भयो कि।
हजुर।
त्यसैले यहाँनिर चाहिँ गभर्मेन्ट लेभलले चाहिँ कुनै मैले एमेन्डमेन्ट गर्नुपर्छ भोलि यस्तो किसिमको जस्तै सर्टेन कन्ट्रीहरूमा चाहिँ डेभलप कन्ट्रीमा यो किसिमले विकास भइरहेको छ, त्यसैले मैले हाम्रो देशमा पनि एउटा यस्तो निकाय चाहिन्छ जुन निकायले चाहिँ कन्टिन्युस बिजनेसलाई मात्रै वाच गरोस्, ब्रेन स्टर्मिङ गरोस्, कुनै देशको नयाँ प्रोडक्टलाई नेपालमा ल्याउन सक्छ कि, कसैलाई इन्भेस्टमेन्टलाई प्रायोरिटी गर्न सक्यो कि।
हजुर। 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 हजुर।
जस्तै अब हाम्रै चाहिँ यो मैले पटक पटक भन्ने गर्छु, जस्तै हाम्रो देशमा यत्रो ब्याङ्क्रप्ट हुन आँटेको इन्डस्ट्रीहरू छ, त्यसलाई चाहिँ किन चाहिँ कोही सच्चै मान्छे छ भने चाहिँ अफर नगर्ने, किन गभर्मेन्टले चाहिँ बेच्नलाई मात्रै खोज्ने, गभर्मेन्टकै लेभलमा चलाउनलाई किन नखोज्ने त, होइन?
हो। हजुर।
यति एनआरएनहरूले चाहिँ म गर्छु गर्छु भन्ने एनआरएन पनि छन्, कोही एनआरएनहरू चाहिँ मैले अघि भने जस्तै अमेरिकामा बसेर कफी खाएर चाहिँ नेपालको गाली गर्ने एनआरएन पनि छन् र म गर्छु भन्ने एनआरएनहरू पनि छन्, गरेका उदाहरण पनि छन्।
हजुर। नेपालको गाली केही गरेका उदाहरण पनि छन्।
ओ उहाँहरूलाई किन अपर्च्युनिटी नदिने त?
हजुर।
सरकारले त्यो लेभलको काम गरिदिँदाखेरि एउटा स्पेस पनि क्रिएट हुन्छ, ब्याक टु नेपाल भन्ने पोलिसी पनि इम्प्लिमेन्ट हुन्छ र सहजता पनि आउँछ।
हजुर।
केही मान्छे चाहिँ फर्केर आइसक्यो, सक्सेस भइसकेपछि त्यो लेभलको मान्छेहरू नेपाल फर्किनलाई पनि सहज अवस्था आउँछ।
हजुर। अब अलिकति श्रमकै कुरा गरौँ।
हजुर
युरोपमा पनि काम गर्नुभयो तपाईँले, त्यहाँ बसेर पनि।
हजुर हजुर
त्यहाँ काम गर्दाको भूमिका र नेपालको कर्पोरेट क्षेत्रमा काम गर्दैको भूमिकामा के भिन्नता पाउनुहुन्छ? अझ यसलाई यसरी भनौँ, विदेशमा काम गर्दा त्यहाँ के पाइन्छ के पाइँदैन, नेपालमा के पाइन्छ के पाइँदैन?
हजुर। एक्चुअली कामको रूपमा हेर्ने हो भने कर्पोरेट रूपमा विदेशमा काम गरे पनि नेपालमा काम गरे पनि एउटै लेभल हो।
हजुर।
विदेशको काममा चाहिँ के हुन्छ भने एरिया अफ एक्सपर्टिजम हुन्छ, त्यो एक्सपर्टिजममा मात्रै चाहिँ उसको फोकस एरिया हुन्छ। तर नेपालमा चाहिँ के हुन्छ, भर्सटाइललाई चाहिँ ज्यादा प्रिफरेन्स दिइन्छ।
हजुर। हजुर।
किनभने नेपालमा चाहिँ जस्तै एकजना डकुमेन्टेसन अफिसर भनेर उसले डकुमेन्ट मात्रै हेर्ने काम गर्दैन, एकजना जसले चाहिँ अफिसमा बस्दाखेरि त्यो एलसीको डकुमेन्ट हेर्न जसलाई चाहिँ अलिक धेरै आउँछ उसैले गरिदिन्छ, होइन? यस्ता खालको काम चाहिँ उस नेपालमा भनेर भर्सटाइल कामहरू चाहिँ ज्यादा हुन्छ, स्पेसिफिक यही नै गर्ने भन्ने हुँदैन। तर काम भनेको चाहिँ विदेशमा गरे पनि नेपालमा गरे पनि एउटै हो, खासै त्यस्तो भिन्नता आउँदैन। र अब पहिलेको मात्रै मेन्टालिटी थियो, त्यसमा चाहिँ अब ग्रोथमा फिनान्सियल रूपमा चाहिँ नेपालमा चाहिँ लो पे स्यालेरी छ यो छ भन्ने, अहिले त त्यस्तो छैन। अहिले नेपालमा पनि स्यालेरीको रेन्जहरू तपाईँ युरोप र अमेरिकामा अथवा कुनै पनि संसारको विकसित मुलुकमा काम गर्ने मान्छेले पाउने स्यालेरी नेपालमा पनि पाउन सक्ने स्पेसहरू क्रिएट भइसकेको छ। र नेपालको पहिलेको जस्तो इन्टरप्रिनियरहरू अहिले हुनुहुन्न।
हजुर।
अहिलेको इन्टरप्रिनियरहरूले चाहिँ मैले मान्छेलाई राम्रो स्किल मेन पावरलाई राम्रो स्यालेरी दिएर राख्नुपर्छ, मैले स्यालेरी भनेको चाहिँ कम्पनीको यो ल्याबिलिटिज होइन, खर्च होइन, मैले चाहिँ ह्युमन एसेटमा चाहिँ इन्भेस्टमेन्ट गरिरहेको छु, इन्भेस्टमेन्ट अन ह्युमन क्यापिटलमा भन्ने चाहिँ अहिले लगानीकर्तामा इन्टरप्रिनियरमा त्यो भावना आइसकेको छ। अब पहिले चाहिँ त्यो भावना थिएन, किनभने मैले कसैलाई चाहिँ स्यालेरी बढाएँ भने चाहिँ त्यो स्यालेरी चाहिँ मेरो कम्पनीको खर्च हो, त्यो चाहिँ मेरो नाफाबाट कट्टा हुन्छ भन्ने सोच थियो। तर अहिले त्यो सोच पुरै इरेडिकेट भइसकिरहेछ। अहिलेको लगानीकर्ताहरू, अहिलेको उद्योगीहरूले कुनै पनि हिसाबको स्यालेरी बढाउँदाखेरि मैले ल यो वर्ष मेरो ह्युमन क्यापिटलमा इन्भेस्टमेन्ट म 2 करोड ज्यादा गर्दैछु भन्ने सोच लिएर अहिले अगाडि आइरहनु भएको छ।
हजुर।
त्यसैले पहिलेको जस्तो ट्रेन्ड छैन, अहिले धेरै सजिलो छ नेपालमा पनि।
हजुर। जस्तो नेपालमा राम्रो खालको क्षमता भयो अथवा एक्सपर्टिजम भयो भने मार्केटले राम्रो स्यालेरी हायर गर्न सक्छ त्यो व्यक्तिलाई।
हजुर, सक्छ, सक्छ, अभियसली सक्छ। र नेपालमा आजको दिनमा कुनै सुकै जुनसुकै लेभलको स्यालेरीको लागि पनि नो बाउन्ड छ र स्यालेरी पाइरहेको उदाहरण पनि छन् र कम्पनीहरूले दिइरहेका उदाहरणहरू पनि छन् र कम्पनीले दिनलाई हिचकिचाएको छैन।
हजुर।
तर कसो भने स्किल ह्यान्ड हो कि नन स्किल ह्यान्ड हो, किनभने लेबरलाई पे गर्ने त स्किललाई हो नि त, नन स्किललाई त किनभने कम्पनी एउटा लगानीकर्ताले अरबौँ रुपियाँ खर्च गरेर ट्रेनिङ स्कुल बनाउनु त उसले पनि चाहँदैन नि त हो।
हजुर हो। हजुर।
त्यसैले उस स्किल ह्यान्ड छ भने उसलाई त्यो अपर्च्युनिटी छ।
हजुर। जस्तो हामी यसरी कुरा गर्दै गर्दा धेरै युवाहरूको अहिले पनि निराशा देखिन्छ, एक किसिमको नेपालप्रति, नेपालको व्यावसायिक जगतप्रति पनि एक खालको निराशा देखिन्छ।
हजुर
लगानी मैत्री वातावरणको कुरा एकातिर छ, दोस्रो कुरा लगानी भएर सञ्चालन भएका उद्योग व्यवसायलाई टिकाउने कुरा अर्कोतिर छ भने त्यो टिकेका उद्योग व्यवसायबाट चाहिँ प्रफिट गेन गर्ने अथवा कम्पनीको मोटो भनेकै प्रफिट आर्जन पनि हो।
हजुर हजुर
त्यो प्रफिट आर्जनको लागि लाग्नुपर्ने वातावरण पनि छ।
हजुर
र जो नयाँ कर्पोरेट आइकन बन्न चाहनुहुन्छ अथवा कर्पोरेट क्षेत्रको एउटा टावरिङ फिगर बन्न चाहनुहुन्छ, ती व्यक्तिहरूले कस्ता कस्ता खालका योजनाहरू या स्ट्राटेजी प्लान बनाउनुपर्छ सुरुवाती चरणमा?
हजुर
किनभने आज हामी कार्यक्रम कर्पोरेट आइकनमा छौँ र कर्पोरेट आइकनमा एकजना कर्पोरेट क्षेत्रका आइकनसँग छौँ।
हजुर हजुर।
त्यही हिसाबले यो प्रश्न तपाईँलाई सोध्नै पर्छ भन्ने लाग्छ मलाई।
अब यो बिजनेस पहिलेको जस्तो छैन।
हजुर
बिजनेसको रुलहरू चेन्ज भइसक्यो।
हजुर
अब पहिलेको बिजनेसको मेन्टालिटी एकदम कम्प्लिटली डिफ्रेन्ट थियो। अहिलेको बिजनेसमा चाहिँ हामी सिधै भन्छौँ न्यू रुल अफ बिजनेसमा कम्पिटिङ थ्रु the capabilities भन्छौँ।
हजुर
भनेपछि your capabilities stand for the unique feature of the product.
हजुर
कुनै पनि प्रोडक्टको युनिक फिचरलाई क्यापाबिलिटिज भन्छ। अब हामीले जे काम गर्छौँ, जुन प्रोडक्ट लन्च गर्छौँ, त्यसको क्यापाबिलिटिज के हो त, त्यसमा युनिक फिचर के छ भन्ने कुरो चाहिँ तपाईँले कस्टमरलाई देखाउन सक्नुपर्छ तपाईँको बिजनेसको।
हजुर हजुर
एउटा यो भयो। जस्तै म अहिले सिमेन्टकै इक्जाम्पल दिन्छु।
हजुर
नेपालमा धेरै सिमेन्ट उद्योगहरू छन्। सिमेन्ट उद्योगमा सर्वोत्तम सिमेन्टले जुन लगानी गर्यो,
हजुर
ट्रेडिसनल इन्डस्ट्री ल्याएको भए लगभग 200 करोडदेखि 300 करोडको इन्भेस्टमेन्ट कम हुन्थ्यो होला। तर उसले नयाँ टेक्नोलोजी ल्यायो, जसलाई चाहिँ भर्टिकल रोलर मिल टेक्नोलोजी भन्छ।
हजुर ओके।
त्यसमा चाहिँ उसले के गर्यो भने टेक्नोलोजीलाई जुन इन्भेस्टमेन्ट गर्यो त्यसले चाहिँ युनिक फिचर अफ the प्रोडक्टको क्यापाबिलिटिज दियो। म एउटा यहाँ सकिहालेँ, नवीन प्रोडक्टको आवश्यकता छ।
हजुर, भनेको नवीन प्रयोगको आवश्यकता थियो। हजुर
अब त्यसले सिमेन्टलाई के दियो भने अन्य ट्रेडिसनल मिलबाट बनेको सिमेन्ट चाहिँ गोलाकार थियो, यो चाहिँ क्रस्ड भयो। ट्रेडिसनलबाट बनेको सिमेन्टमा चाहिँ के थियो भने पार्टिकल डिस्ट्रिब्युसन भेराइज हुन्थ्यो। भनेपछि एकैचोटि पिसेको सिमेन्टको पनि सबै सिमेन्टलाई क्यालकुलेसन गर्नु भने एउटै साइजको चाहिँ पार्टिकल हुँदैन थियो।
हजुर हजुर, म अहिले सर्वोत्तम सिमेन्टको विषयमा अहिले म एकछिनमा आउँछु।
तर यो भिआरएम टेक्नोलोजी जुन सर्वोत्तमले प्रयोग गर्यो, अहिले मैले इक्जाम्पल दिएको यहाँनिर, सर्वोत्तमले जुन प्रयोग गर्यो त्यसको पार्टिकल डिस्ट्रिब्युसन चाहिँ एउटै साइजको भयो। भनेपछि चाहिँ हामीले बिजनेस गर्दाखेरि, लगानी गर्दाखेरि पनि unique feature of the product एउटा हुनु पऱ्यो। अर्को चाहिँ हाम्रो भ्यालु स्ट्रिम म्यापिङलाई चाहिँ गर्नु पऱ्यो। हाम्रो चाहिँ कस्तो हुन्छ बिजनेसमा नर्मली क्युइङ टाइमले हामी लस भएको हुन्छौँ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, यो मैले लुगा चाहिँ टेलरिङ गर्नलाई दिएँ, नाप दिएर आएँ भने उसले मलाई 15 दिन भन्छ, तर लुगा सिलाउन जम्मा 4 घन्टा लागेको होला, उसले मलाई 15 दिनमा डेलिभरी दिन्छ। भनेपछि यो लुगा 14 दिन 20 घन्टा क्युइङ टाइममा बस्यो। भनेपछि उसले त्यो क्युइङ टाइमलाई घटाउन सक्यो भने उसको बिजनेस ग्रोथ हुन्छ। भनेपछि एउटा त्यो भ्यालु स्ट्रिम म्यापिङ गर्न सक्नु पऱ्यो आफ्नो बिजनेसको। अर्को सप्लाई चेनलाई इफेक्टिभ बनाउनु पऱ्यो। आजको दिनमा नेपालमा सप्लाई चेनलाई माथि इन्भेस्टमेन्ट छैन।
हजुर
अहिले तपाईँले जुन यङ इन्टरप्रिनियरहरू आउनलाई भन्यो भने सप्लाई चेनमा उनीहरूले फोकसै गर्दैन। भनेपछि तपाईँको प्रोडक्ट अरूको प्रोडक्टभन्दा अब पहिलेको टाइम जस्तो छैन। मान्छे बास्केट लिएर सपिङ सेन्टरमा गइसकेपछि whatever you will get, तपाईँले टुथपेस्ट भनिसकेपछि तपाईँले सोचेको टुथपेस्ट त्यहाँ सेल्फमा जुन भेटाउनुहुन्छ त्यही नै एउटा ग्राब गर्नुहुन्छ। भनेपछि सप्लाई चेन भनेपछि product availability in the market भन्ने पनि थ्योरीलाई एप्लाई गर्न सक्नु पऱ्यो। र अर्को वेस्टलाई मिनिमाइजेसन गर्न सक्नु पऱ्यो।
हजुर,
हो, यी फ्यु थ्योरीहरू छन्, यसलाई एप्लाई गर्न सक्ने भयो भने आजको दिनमा उनीहरूले इन्भेस्टमेन्ट गर्दाखेरि मोर कम्पिटेटिभ भएर आउन सकिन्छ मार्केटमा।
तर अलमोस्ट जोखिम मोल्न चाहिँ तयार हुनु पर्यो।
जोखिम मोल्न बिजनेसमा त जोखिम मोल्नै पर्छ। जस्तै हामीले पहिले केटाकेटी हुँदाखेरि चाहिँ इकोनोमिक्स पढ्दाखेरि higher the risk higher the profit भनेरै रटिरहेको हुन्थ्यौँ होइन। रिस्क लिन त पर्छ बिजनेसमा,
High risk high gain, no risk no gain.
No gain होइन। हामी जिम गर्न गयौँ, एक्सर्साइज गर्न गयौँ भने पनि गुरुले पहिलो दिन नै त्यही सिकाउँछ, तिम्रो बडीलाई जति पेन गर्छौ तिमी त्यति चाँडो गेन गर्छौ बडी भनेर होइन। त्यसैले हाई रिस्क त छ, तर नेपालमा चाहिँ के छ भने रिस्कको एसुरेन्स के त?
हजुर, अब अलिकति निजी जीवनकै कुरा गरौँ।
हजुर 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 हजुर
मोरङमा जन्मनुभयो, मोरङको मध्यमवर्गीय परिवारमा जन्मिनुभयो, सरकारी विद्यालय पढ्नुभयो, विराटनगरबाट +2 गर्नुभयो, त्यसपछि बाहिर जानुभयो।
हजुर हजुर हजुर।
यो बाहिर जाने प्रक्रिया चाहिँ कसरी अगाडि बढ्यो?
मैले सुरुमा म सुरुदेखि नै नेपालको एजुकेसनमा त्यति सेटिस्फाइड थिइनँ, किनभने यहाँनिर पढिसकेपछि मैले कहिलेदेखि चाहिँ नेपालको एजुकेसन पढ्नुमा त्यति सेटिस्फाई भइनँ भने जब म पढ्दै माथि आइसके पछाडि ब्याङ्कको भ्याकेन्सी धेरै निस्किन्थ्यो हामी कलेज पढ्दाखेरि।
हजुर
धेरै ब्याङ्कहरू जन्मिरहेको थियो, धेरै ब्याङ्कहरूको भ्याकेन्सी निस्किरहेको थियो। ब्याङ्कको भ्याकेन्सीमा एमबिए, मैले पढेको लिट्रेचरमा के थियो भने एमबिए गरिसकेपछि मान्छे म्यानेजर हुन्छ भन्ने थियो म कलेज पढ्दा।
हजुर।
तर ब्याङ्कको निक्लेको भ्याकेन्सीमा के थियो भने एमबिए गरेको मान्छेलाई म्यानेजमेन्ट ट्रेनिङ भनेर मागेको हुन्थ्यो।
ओके
भनेपछि मैले त्यहाँनिर देखेँ नेपालमा पढिसकेपछि नेपालको एजुकेसनलाई या त नेपालकै ब्याङ्कले गनेकै छैन, किनभने तिमी भनेको यो ट्रेनी लेभलभन्दा माथिको एजुकेसन लिएर आएकै होइनौ भन्ने सम्झ्यो।
ओके। एमबिए पास गरे पनि।
एमबिए पास गरे पनि। त्यसपछि मैले सोचेँ म मेरो क्यारियर ब्याङ्किङ सेक्टरमा बनाउँदिनँ, किनभने त्यहाँ एजुकेसनको रेस्पेक्ट छैन।
हजुर
म मेरो क्यारियर इन्डस्ट्रियल सेक्टरमा बनाउँछु र म नेपाल होइन म बाहिरबाट चाहिँ पढेर त्यस पछाडि मात्रै नेपालमा ग्रोथ सुरु गर्छु भन्ने जुन मेरो प्यासन थियो त्यही अन्तर्गत नै मैले चाहिँ एमबिए गर्नु गरेको।
हजुर हजुर। जस्तो अहिले तपाईँ व्यावसायिक जीवनमा हुनुहुन्छ, सानोमा के थियो तपाईँको ड्रिम?
हजुर,
केही थियो कि ठुलो भएपछि म यस्तो बन्छु भन्ने तपाईँको ड्रिम के थियो? र बुवा आमा एउटा छोराको विषयलाई लिएर के सोच्नुहुन्थ्यो? छोरालाई ठुलो भएपछि यो क्षेत्रमा लागोस् भन्ने केही इच्छा जाहेर गर्नुहुन्थ्यो?
त्यसो त अब नर्मली हामीले पढ्दाखेरि मेरो छोरो डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ भन्ने सोच त्यति साह्रो थिएन।
हजुर
यो चाहिँ अहिले काठमाडौँको चाहिँ कम्पिटेटिभ फ्यामिलीको कम्पिटेटिभ थटको कारणले जन्मिएको, मेरो छोरो इन्जिनियर हुनुपर्छ, मेरो छोरो डक्टर हुनुपर्छ।
हजुर।
नत्र हामीले पनि स्कुल पढ्दाखेरि चाहिँ गरी खाने हुनुपर्छ है भन्ने कन्सेप्ट नै थियो।
आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
आफै उभिनुपर्छ, जुन क्षेत्रमा गए पनि सफल हुनुपर्छ, गरी खानुपर्छ, हात फैलाउने होइन, केही सिक्नलाई खोजेर चाहिँ काम गरेर खानुपर्छ भन्ने नै सोच हुन्थ्यो हामीले पढ्दाखेरि पनि।
हजुर
त्यसैले तिमी चाहिँ डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ अथवा यो विज्ञ हुनुपर्छ भन्दाखेरि पनि तिमी सफल हुनुपर्छ भन्ने नै बुवा आमाको सोच थियो।
हजुर हजुर। अब अलिकति यो व्यवसायका कुरा गरौँ।
हजुर
नेपालमा पछिल्लो समय सिमेन्ट उद्योगहरू स्थापना तीव्र गतिमा भइरहेका छन् र कतिपय यस क्षेत्रका जानकारहरू सिमेन्टमा नेपाल करिब करिब आत्मनिर्भर भइसकेको चरणमा छ भनेर पनि उहाँहरूले भन्नुहुन्छ र सिमेन्ट व्यवसाय पनि एकीकृत भएर सङ्गठित भएर उद्योगको एउटा चाहिँ सङ्गठन स्थापना गरेर त्यसमार्फत आफ्ना एजेन्डाहरू सरकारलाई राख्ने र त्यसमार्फत चाहिँ सिएसआरको कार्यक्रमलाई पनि अगाडि बढाउने गरेको देखिन्छ।
हजुर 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 हजुर
तपाईँ विगत 4 वर्षदेखि सर्वोत्तम सिमेन्टसँग जोडिनु भएको छ र सर्वोत्तम सिमेन्टको स्थापनालाई हेऱ्यो भने अलमोस्ट एक वर्षको एराउन्डमा हामी छौँ।
हजुर।
सिमेन्टमा नेपालको आत्मनिर्भरतालाई कसरी हेर्नुहुन्छ?
सिमेन्ट को केसमा नेपाल आत्मनिर्भर भइसकेको छ। सिमेन्ट उद्योग यहाँ दुई किसिमको छ नर्मली हामीले बुझ्नुपर्ने।
हजुर
एउटा प्रिन्सिपल इन्डस्ट्री जसले चाहिँ आफै क्लिङ्कर बनाउँछ, आफ्नै खानी छ, आफ्नै खानीबाट चाहिँ चुनढुङ्गा ल्याउँछ, त्यसको प्रोसेस गर्छ र क्लिङ्कर बनाएर सिमेन्टको ब्याग, कन्ज्युमरको लागि सिमेन्टको ब्याग पनि बनाएर मार्केटमा बिक्री वितरण पनि गर्छ र र मेटेरियलको रूपमा चाहिँ क्लिङ्कर पनि बिक्री वितरण गर्छ र
हजुर हजुर। भनेको त्यो र मेटेरियलहरू आफैसँग उसले मौजात राखेको छ।
राखेको छ।
हजुर
र अर्को इन्डस्ट्री छ जुन चाहिँ हामीले सिमेन्ट मिल मात्रै भन्छौँ, ग्राइन्डिङ युनिट भन्छौँ, त्यो पनि छ। त्यसले चाहिँ या त क्लिङ्कर विदेशबाट आयात गर्छ या नेपालमै कसैको एक्सेस प्रोडक्सन छ क्लिङ्कर भने त्यो खरिद गर्छ र सिमेन्ट बनाउँछ।
हजुर
हामीले जे भने पनि नेपाल चाहिँ दुइटै तरिकाले चाहिँ आज सिमेन्ट आत्मनिर्भर भइसकेको अवस्था चाहिँ हो।
हजुर हजुर। जस्तो मानिसले जीवनभर कमाएको पैसा घर बनाउनमा लगाउने गर्छ, मान्छे बस्नको लागि राम्रो तपाईँको चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट खोज्छ परिवारको लागि।
हजुर, सही हो। हजुर
अब घर बनाउँदा सबैभन्दा बढी मजबुतीको आधार भनेर हामी सिमेन्टलाई भन्ने गर्छौँ।
हजुर।
यो कस्ता खालका सिमेन्टहरू कस्ता ठाउँमा प्रयोग गर्दाखेरि त्यसले तपाईँको चाहिँ क्वालिटी मेन्टेन गर्छ?
सिमेन्ट नर्मली यहाँनिर सिमेन्ट तिन किसिमको सिमेन्ट मार्केटमा भेटिन्छ। एउटा चाहिँ ओपिसी सिमेन्ट भन्छ, जसलाई चाहिँ हामीले जनजीवनमा चलेको भाषामा भन्दाखेरि ओपिसीलाई हामी घरको ढलान, पिलर बनाउन, बेसमेन्ट बनाउनलाई हामीले प्रयोग गर्छौँ। पिएससी सिमेन्ट, अहिले यो पिएससी सिमेन्टको मार्केटलाई चाहिँ सबैभन्दा धेरै एग्रेसिभ फोकस सर्वोत्तम सिमेन्टले गरेको, यसमा म एकछिनमा आउँछु।
हजुर हजुर
र अर्को पिपिसी सिमेन्ट प्लास्टरमा युज गरिन्छ।
हजुर
र संसारमा हेर्ने भयो भने ओपिसी चाहिँ ठुलो प्रोजेक्टहरूमा चाहिँ फोकस गरेर पिपिसी र पिएससी चाहिँ नर्मल हाउस होल्डमा फोकस गरिनु पर्थ्यो।
हजुर
तर नेपालमा चाहिँ के भयो भने पहिलेदेखि नै छोटो समयमा चाहिँ इक्विपमेन्ट लोकल ठेकेदारहरूको इक्विपमेन्ट रिलिज गर्न सकिने, अथवा रिस्क किन उठाउने, इन्जिनियरहरूले पनि ओपिसीले घरको ढलान गरिदिनु भनेर लेखेपछि पुग्ने भएकोले गर्दाखेरि चाहिँ उनीहरूले ओपिसीलाई रिकमेन्ड गरिदियो।
हजुर। हजुर।
तर घरको मजबुती हेर्ने हो भने तपाईँ, म यो बारम्बार म भन्छु, म मेरो हाम्रो डिलरहरूलाई पनि भन्छु, तपाईँहरू पनि मार्केटमा कन्भिन्स गर्नुहोस्।
हजुर।
मान्छेले एउटा घर बनाउनलाई 50 वर्षको उमेरसम्म सेभिङ गर्नलाई ऊ आत्तिएन, तर घर बनाउनलाई किन 2 महिना चाँडो घर बनाउनु पर्छ भनेर मान्छे आत्तिएको भन्छु क्या म जहिले पनि। आत्तिनु हुँदैन हामीले घर बनाउनलाई। त्यसैले ओपिसीको भन्दा पिएससीको फाइनल स्ट्रेन्थ हाई हुन्छ, त्यसैले पिएससीले घर ढलान गर्नु राम्रो हुन्छ।
हजुर।
तर के भने हामी आत्तिको कारणले हामीले ओपिसीले नै ढलानहरू गरेका छौँ, त्यसमा पनि केही छैन। तर घर मजबुत हुनलाई एउटा पहिले हजुरले भन्नुभयो जस्तै सिमेन्टको एउटा चाहियो। सिमेन्टमा चाहिँ अहिले नेपालमा दुईवटा टेक्नोलोजी छ, तिनवटा टेक्नोलोजी छ। त्यसमध्येमा बलमिलको टेक्नोलोजी धेरै छ, जुन चाहिँ यो ट्रेडिसनल टेक्नोलोजी हो। र सर्वोत्तम सिमेन्टले प्रयोग गरेको टेक्नोलोजी चाहिँ बिआरएम टेक्नोलोजी हो। र सिमेन्ट उद्योगमा चाहिँ अर्को पनि के छ भने कस्टमरले बुझ्नुपर्ने क्वालिटीको एसुरेन्स भयो भनेर एडहरू धेरै बजेको छ, कम्पनीले पनि धेरै क्वालिटी एसुरेन्स दिन्छु भनेर भनेको छ।
हजुर। हजुर।
तर इन हाउसमा तपाईँले प्रोडक्सन गर्दाखेरि नै क्वालिटीलाई मेन्टेनेन्स गर्ने प्रोसेस इन प्रोसेस छ कि छैन कम्पनीसँग, त्यो बुझ्नु जरुरी छ।
हजुर।
जस्तै आज नेपालमा सिमेन्ट प्रोडक्सन गर्दाखेरि प्रोडक्सनको लाइनमै क्वालिटीलाई कन्सिस्टेन्ट रूपमा मेन्टेनेन्स गर्ने टेक्नोलोजी सर्वोत्तमसँग मात्रै छ।
हजुर।
भनेपछि कस्टमरले या त अन्य सिमेन्ट इन्डस्ट्रीलाई पनि प्रेसर गर्नु पऱ्यो, तिमीले पनि त्यस्तो टेक्नोलोजीको सिमेन्ट ल्याऊ भनेर।
हजुर।
नत्र भने चाहिँ कसो भने आज हाम्रो देश चाहिँ हाई सिस्मोग्राफिक जोनमा पर्छ।
हजुर। म यसमै जोड्छु तपाईँलाई।
हजुर
अब पछिल्लो समय सिमेन्टहरूमध्ये सर्वोत्तम सिमेन्टलाई अलिकति क्वालिटी मेन्टेन गर्ने सिमेन्टको रूपमा चाहिँ हामीले परिभाषित गरिरहेका छौँ, देखिरहेका पनि छौँ।
हजुर
यसको नियामक निकायबाट पनि त्यो कुरा आइरहेको छ।
हजुर
सर्वोत्तम सिमेन्टसँग के चिज छ, के प्रविधि छ जुन अरूसँग छैन र प्रतिस्पर्धी बजारमा सर्वोत्तम सिमेन्टको मार्केट भ्यालु हाई हुनुको कारण के हो?
हजुर हजुर। यसमा सर्वोत्तम सिमेन्टसँग पहिलो प्रविधि नै हो। मैले अघि पनि भने सर्वोत्तम सिमेन्टले ट्रेडिसनल सिमेन्ट इन्डस्ट्री लाउँछु भनेको है उसको इन्भेस्टमेन्टमा लगभग 200 देखि 300 करोडको सेभिङ हुन्थ्यो, तर उसले चाहिँ 200 करोडदेखि 300 करोडको इन्भेस्टमेन्ट ज्यादा गरेको प्रविधिको लागि हो, टेक्नोलोजीको लागि।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ हामीले फ्यु टेक्नोलोजीहरू पर्चेस गरेका छ। एउटा भर्टिकल रोलर मिल, जसले चाहिँ हाइड्रोलिक प्रेसरबाट ग्राइन्डिङ गर्छ सिमेन्टको, र यो क्रस सेपको हुन्छ। र एउटा चाहिँ क्रस सेपको हुने भयो सिमेन्ट। यो क्रस सेपको भनेको कस्तो भने हामीले घरको ढलान गर्दाखेरि नर्मली मान्छेहरूले हात खोलाको चिप्लो गिट्टीभन्दा हातले कुटेको गिट्टीलाई प्रयोग गर्छ, किनभने त्यसको चाहिँ त्यो गिट्टीमा चाहिँ पकड शक्ति मजबुत हुन्छ भन्छ।
बढी हुन्छ।
त्यस्तै सिमेन्टमा पनि हामीले आँखाले त हेर्न सक्दैनौँ, तर माइक्रोस्कोपिक अध्ययन गर्ने भयो भने बल मिलबाट बनेको, नेपालमा अन्य सिमेन्ट मिलबाट बनेको सिमेन्टको गोलाकार हुन्छ, तर हाम्रो मात्रै हो त्यो हातले कुटेको गिट्टी जस्तो क्रस टाइपको हुने एउटा यो हो। र अर्को सर्वोत्तमको टेक्नोलोजी, यो टेक्नोलोजीको कारणले गर्दाखेरि पार्टिकल साइजेसको कन्सिस्टेन्ट र एकुरेसी हाई भएर गयो, जुन बल मिलमा हुँदैन।
हजुर।
तपाईँले एकचोटि प्रोडक्सन गर्दाखेरिको चाहिँ मा पनि साइजमा चाहिँ भेराइज भएर जान्छ बल मिलको। यो चाहिँ गुगल गरेर हेर्नुभयो पनि हुन्छ, धेरै रिसर्च स्कलरहरू भेटिन्छ यसमा।
हजुर।
र अर्को हामीले intelligent motor control system, automation system गरेका छौँ, जसले चाहिँ यसलाई क्वालिटीलाई कन्ट्रोल गर्न सक्छ।
हजुर।
अर्को चाहिँ हामीले एक्सपर्ट कन्ट्रोल सुपरभिजन सिस्टम हामीले प्रयोग गरेका छौँ। यो भनेको चाहिँ इन प्रोसेसमा क्वालिटीलाई चाहिँ मेन्टेनेन्स गरेर लाने प्रोडक्सनलाई। यो भिआरएम टेक्नोलोजी र यो टेक्नोलोजी प्रयोग गरिसकेपछि एकजना म्यानुफ्याक्चररले आफ्नो खुसी क्वालिटीलाई चाहिँ मुभ गराउन सक्दैन।
हजुर।
उसको एउटा दायरा छ, डाइमेन्सन, त्यो डाइमेन्सनभन्दा बाहिर टेक्नोलोजीले नै क्वालिटीलाई डाउन हुन दिँदैन।
हजुर।
भनेपछि चाहिँ क्वालिटीको जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो भिआरएम टेक्नोलोजी, त्यो मेन्टेन गरेर लान्छ एउटा।
हजुर।
र अर्को फाइनल टेस्टिङ पछि तपाईँ सिमेन्ट बनिसके पछाडि त्यो सिमेन्टको कणलाई वास्तवमा एकुरेसी छ कि छैन, प्रोडक्सन राम्रो भएको छ कि छैन भनेर जान्नको निम्ति सबै सिमेन्ट उद्योगसँग चाहिँ ओल्ड ल्याब छ, जुन भनेको केमिकल टेस्टिङ गरेर हेरेर सिमेन्टमा के छ भनेर पत्ता लगाउँछ उनीहरूले।
हजुर।
तर हामीले एफरे रिफ्र्याक्सन मेसिन नै हामीले एक्सआरएफ स्पेक्ट्रोमिटर हामीले युज गर्छौँ, जो संसारको सबैभन्दा लेटेस्ट र एप्रुभ टेक्नोलोजी हो ल्याबको लागि। त्यसले गर्दाखेरि त्यसमा चाहिँ 22वटा एलिमेन्टहरू चाहिँ उसले छुट्याइदिन सक्छ।
कुन कति छ भनेर, जुन अन्य सिमेन्ट उद्योगसँग छैन।
हजुर
हो, यो सबै कुराले गर्दाखेरि के भने हाम्रो सिमेन्ट मार्केटमा आएको दिनदेखि आजसम्मको कन्सिस्ट्यान्ट लेभलमा क्वालिटी मेन्टेनेन्स भएकोले गर्दाखेरि कस्टमरहरूमा पनि के भयो भने सर्वोत्तम सिमेन्ट प्रयोग गरिसकेपछि एटलिस्ट क्वालिटीमा चाहिँ हिजो राम्रो थियो आज नराम्रो भन्ने कहिले पनि रहँदैन। त्यसैले मैले हिजो प्रयोग गरिसकेको छु भने मैले भोलिको दिनमा मेरो साथीलाई रिकमेन्ड गर्दा पनि हुन्छ, मेरो छिमेकीलाई रिकमेन्ड गर्दा पनि हुन्छ, रिलेटिभलाई रिकमेन्ड गर्दा पनि हुन्छ भन्ने कुरो चाहिँ रहिरह्यो।
हजुर हजुर हजुर। यहाँ कतिपय मानिसहरूले तपाईँको सिमेन्टको मूल्य चाहिँ एकै प्रकारको भएन, एकरूपता भएन, कुनै महँगो भयो कुनै सस्तो भयो भन्ने गुनासोहरू आइरहन्छ।
हजुर हजुर।
यो सिमेन्टको मूल्य निर्धारण कसरी हुन्छ? यो माग र पूर्तिको ग्यापले बजारमा कस्तो असर गर्छ, त्यसका आधारमा मूल्य निर्धारण गर्ने हो या अरू कुनै विषयहरू छन्?
यसमा हजुरले भन्नुभयो जस्तै सबैभन्दा ठुलो फ्याक्टर त डिमान्ड एन्ड सप्लाईले पनि गर्छ।
हजुर
तर डिमान्ड एन्ड सप्लाईको लागि काम गर्ने अन्य फ्याक्टरहरू पनि छ, जस्तै कोलको प्राइस, ब्याङ्कको इन्ट्रेस्ट रेट, कम्पिटेटिभ प्राइस, यिनीहरू सबै कुराले गर्दाखेरि पनि चाहिँ प्राइस डिटरमाइन हुन्छ।
हजुर हजुर। अब यसमै म जोड्छु कि नेपाली सिमेन्ट व्यवसायकै धेरै विज्ञापनमा, ब्रान्डमा खर्च गरिरहेछन्, प्रचारमा खर्च गरिरहेका छन्, तर क्वालिटी मेन्टेन गर्न सकिरहेका छैनन् भन्ने एक खालको आरोप पनि आउने गर्छ।
हजुर।
यसलाई तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ सरकारी तर्फबाटै कन्ट्रोलिङ गर्ने, मोनिटरिङ गर्ने निकाय छ होइन।
हजुर
यसमा हामीले अन्य अरूको सिमेन्टको बारेमा हामीले बोल्न मिल्दैन। अब हामी पनि विश्वास गर्छौँ उहाँले राम्रै प्रोडक्सन गर्नुभएको होला भनेर।
हजुर।
तर हाम्रो केसमा चाहिँ मैले अघि जुन टेक्नोलोजीको कुरा गरेँ, ल्याबको कुरा गरेँ र हाम्रो एसुरेन्सको कुरा गरेँ, हामी कन्सिस्ट्यान्ट र कन्टिन्युस इम्प्रुभमेन्टमै हामी छौँ र हामी क्वालिटीको एसुरेन्स हामी इन राइटिङमै दिन सक्छौँ।
अब हामी हजुर हजुर अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर
वास्तवमा यो आजको संवादबाट यो जो नेपालमै उद्यमी बन्न चाहन्छ युवाहरू, तिनीहरूका लागि एउटा प्रेरणादायक यो अन्तर्वार्ता हुनेछ भन्ने अपेक्षा पनि हो। र जाँदा जाँदै तपाईँको फ्युचर प्लानिङहरू के छ?
हजुर।
भविष्यमा तपाईँ यही म्यानुफ्याक्चरिङ, यही सिमेन्टकै उद्योग व्यवसायमा आफूलाई ग्रोथ गर्न खोजिरहनु भएको छ या अरू कुनै व्यवसाय सुरु गर्ने या अन्त जम्प गर्ने के प्लान गर्नुभएको छ?
नेपालमा एउटा जम्प गर्ने भन्ने सिस्टम हुन्छ, तर मेरो त्यस्तो जम्प गर्ने यो गर्ने भन्ने त्यस्तो प्लान छैन। यो चाहिँ भविष्यले बताउँछ, किनभने इन्भाइरोमेन्ट आज काम गरिरहेको कम्पनीले हामीलाई पनि दिने इन्भाइरोमेन्ट, हामीले पनि कम्पनीको एक्सपेक्टेसनलाई चाहिँ फुलफिल र म्याचिङ गराउँदै लगेको चाहिँ इन्भाइरोमेन्ट दुइटैले चाहिँ टाइप गर्दै लाने हो क्यारियरलाई।
हजुर
र अर्को हुनसक्छ भविष्यमा गएर चाहिँ कसो भने जब गर्दा गर्दै गइसकेपछि एक दिन चाहिँ आफ्नो पनि व्यवसाय सुरु गर्नुपर्छ भन्ने मान्छेमा सोच आउनु राम्रो कुरा हो त्यो।
हजुर
तर अहिले फिलहालमा चाहिँ मेरो चाहिँ प्रोफेसनल ग्रोथ जब मार्केटबाटै चाहिँ अगाडि बढ्ने नै छ।
हजुर। अहिले तत्काल जम्प गर्ने सोच चाहिँ छैन, यो निरन्तरता नै सफलताको श्रेणी हो भन्ने मानसिकतामा हाबी छ।
हामी छौँ, किनभने म अहिले चाहिँ म जहिले पनि भन्छु सफलता भनेको चाहिँ करेन्ट लेभलको सेटिस्फ्याक्सन हो।
हजुर
Today I am satisfied.
हजुर। एकदम युवा उमेरमा तपाईँले जुन खालको सफलता प्राप्त गर्नुभएको छ, यसले पक्कै पनि नेपाली समाजलाई राम्रो तपाईँको चाहिँ दिशानिर्देश गर्नेछ। बडो देख्दा पनि ह्यान्डसम हुनुहुन्छ। तपाईँको अझ उज्जवल प्रगतिको कामना गर्न चाहन्छु र व्यस्त समयका बावजुद पनि तपाईँसँग यो संवाद गर्ने अवसर प्राप्त भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले जुन बोलाएर चाहिँ यहाँसम्म मेरो आफ्नो भ्यू, मेरो कम्पनीको बारेमा र मैले जुन सेक्टरमा काम गरिरहेको छु त्यो सर्वोत्तम सिमेन्टको बारेमा दर्शकहरूलाई चाहिँ जुन नेपाली जनता सामु केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुर। हस्, thank you so much. आजको संवाद श्रृङ्खलामा हामीले सर्वोत्तम सिमेन्टका सिनियर जनरल म्यानेजर विनोद अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको संवादबाट हामीले यो निष्कर्ष निकाल्न सक्छौँ कि जोखिम मोल्ने युवाले मात्र आफूलाई बदल्न सक्छ, परिवार बदल्न सक्छ, समाज बदल्न सक्छ, राष्ट्र बदल्न सक्छ र विश्व बदल्न सक्छ। आजैबाट नेपालको उद्यमशीलतामा लाग्ने प्रण गरौँ भन्ने अपेक्षाका साथ आजको कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। आजका लागि यति नै, बिदा दिनुहोस्। नमस्ते।